यो विदेशी फिल्मको सेलिब्रेसनमा नेपाली कलाकारहरूको उपस्थिति एकदम बाक्लोसँग देखियो होइन, उत्साहपूर्ण तरिकाले देखियो। यसलाई यहाँले कसरी प्रतिक्रिया दिन चाहनुहुन्छ?
के भन्ने र खोइ।
अब यो नेपालीहरू कति सदाशयता देखाउँदो रहेछन् आफ्नो छिमेकीप्रति भनेर यो एउटा व्यङ्ग्य पनि हो।
नेपाली सिनेमा मात्रै चल्नुपर्छ भनेर भन्नु हुँदैन एक नम्बर।
खै यहाँको जुन यो फिल्मको हलको मान्छेले बोलाएको, मैले त समुचित बास्कोटाले खबर गर्नुभएको थियो, उहाँलाई खबर आएर रहेछ।
सिनेमा किन चल्यो त यो बेलामा पनि सबैले भन्छन् जाडो भएछ, भाइरल फैलिरहेछ, यो भइरहेछ।
यसको चाहिँ अर्थ यो होइन कि नेपाली सिनेमा चाहिँ नि नचलिराखेको अवस्थामा हिन्दी सिनेमाको सेलिब्रेसन मनाउँदै हिँड्नु भन्ने अर्थमा चाहिँ हामीले सेलिब्रेसन मनाएको होइन।
यो उपस्थिति जायज थियो या थिएन, या यसलाई कसरी हेर्ने?
विदेशी फिल्मको मात्रै कुरा होइन, यसले यो हौसला हामीले पनि पाउनुपर्छ।
पक्कै पनि अहिलेको दृश्यबाट देखिसक्नुभयो, हामी एउटा हलमा आइपुगेका छौँ र यो हलमा निकै चर्चित सेलिब्रेटीहरूको उपस्थिति देखिएको छ र यसै क्रममा चाहिँ यो सेलिब्रेसन एउटा चलिरहेको छ। म अलिकति यता पनि देखाउन चाहन्छु। आज हामी काठमाडौँको सिटी सेन्टर स्थित बिग मुभिजमा आइपुगेको छौँ र यहाँ चाहिँ कुनै नेपाली फिल्मको सेलिब्रेसन चलिरहेको छैन। यहाँ चलिरहेको छ एउटा विदेशी फिल्मको सेलिब्रेसन, जसले 51 दिनसम्म चाहिँ नेपालमा चाहिँ यसले यात्रा पार गरेको उपलक्ष्यमा हलले एउटा प्रोग्राम आयोजना गर्यो र यही उपलक्ष्यमा चाहिँ यहाँ आज धेरै सेलिब्रेटीहरू आउनु भएको छ र यसलाई मैले कसरी लिने, मैले समीक्षा गर्न सकिनँ र स्वयं सेलिब्रेटीहरूलाई सोध्नेछु, विदेशी फिल्मको सफलतामा तपाईँहरूको उपस्थिति किन? आज यो प्रश्न छ र यसको जवाफ उहाँहरूले कसरी दिनुहुन्छ आउनुहोस्। हरिवंश आचार्यदेखि लिएर धेरै सेलिब्रेटीहरू हुनुहुन्छ, उहाँको भनाइ के छ म राख्नेछु। के यो उपस्थितिलाई कसरी हेर्ने, कसरी समीक्षा गर्नुहुन्छ उहाँले? आज नेपाली फिल्मको व्यापार कमजोर भइरहेको छ तर विदेशी फिल्मले व्यापार राम्रो गर्दा यहाँ सेलिब्रेसन चलिरहेको छ र यही इस्यु साथ आज म आइपुगेको छु र केही भनाइहरू म तपाईँहरू समक्ष राख्दैछु। अर्जुनजी मैले देखिरहेको छु, अर्जुन कुमार हुनुहुन्छ, प्रड्युसर, सिङ्गर पनि हुनुहुन्छ र अर्जुनजीलाई मैले सोध्न चाहेँ, आजको यो उपस्थितिलाई लिएर मैले समीक्षा गर्न सकिनँ होइन, नेपाली फिल्मको व्यापार ओह्रालो लागिरहेछ अनि विदेशी फिल्मको व्यापारमा चाहिँ तपाईँहरूको चाहिँ उत्साहजनक उपस्थिति देखिरहेको छु, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ, कसरी समीक्षा गर्न चाहनुहुन्छ?
अनि त्यस्तो खासै त्यस्तो विदेशी फिल्म चल्यो भनेर रमाएर आएको चाहिँ होइन, यो व्यापार हो, अब उनीहरूको व्यापार हो। अब कुनै एक ठाउँमा बोलाएको ठाउँमा आउने, जस्ट त्यो एउटा कसैले सेलिब्रेसनमा बोलाएको भएर आएको मात्रै हो, होइन।
धेरै धेरै धन्यवाद। र मसँग हुनुहुन्छ सन्तोष पन्त पनि हुनुहुन्छ। सन्तोष सर यता हिँडिराख्नु भएको छ र सन्तोष सरलाई मैले एकैछिन रोक्न चाहेँ। जस्तो सन्तोष सर, यहाँको भर्खर मात्र एउटा फिल्म रिलिज भयो चौका दाउ होइन, अलिकति व्यापारिक रूपमा सफल हुन सकेन फिल्म, दुःखदपूर्ण छ। अनि अहिले हामी एउटा माहौलमा छौँ र विदेशी फिल्मको एउटा सेलिब्रेसनमा छौँ होइन। यो सेलिब्रेसनलाई मैले समीक्षा गर्न सकिनँ र समीक्षा गर्ने जिम्मा दर्शकलाई पनि दिएको छु र तपाईँहरूबाट पनि यो समीक्षाका शब्दहरू मैले खोजिरहेको छु। यो उपस्थिति किन थियो होला आज तपाईँहरूको?
आज अब खै यहाँको जुन यो फिल्मको हलको मान्छेले बोलाएको, मैले त समुचित बास्कोटाले खबर गर्नुभएको थियो, उहाँलाई खबर आएर रहेछ। अनि मलाई बेलुका यहाँ फिल्म हेर्ने भने भन्दैन, तर यो फिल्म भन्ने पनि थाहा थिएन मलाई। तर यहाँ आउँदाखेरि चाहिँ थाहा पाएँ यो केजिएफ भन्ने के फिल्म रहेछ, त्यही हेर्नलाई आएको हो। अब के भन्ने यसभन्दा बढी, अब यो फिल्म हेर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ के लागिरहेछ भने के हो के हो, धडाङ धुडुङ पडाङ पुडुङ मात्रै छ, कथा सथा खास केही छैन। कथा भने चाहिँ हेरौँ अन्त्यसम्म के होला कि।
धेरै धेरै धन्यवाद।
Thank you.
केही दिन अगाडिको मात्र कुरा थियो, दिवराज गिरीजीले लेख्नु भएको थियो दर्शक हराएको सूचना फेसबुकमा, एक किसिमको कन्ट्रोभर्सी नै भयो, धेरै न्युजहरू नै बने र आज दिवराज गिरी चाहिँ यो फिल्मको सेलिब्रेसनमा आइपुग्नु भएको छ, विदेशी फिल्मको सेलिब्रेसनमा। यता नेपाली फिल्मको व्यापार कमजोर छ भनेर व्यङ्ग्य गरिराख्नु भएको थियो दिपकजी होइन, तपाईँ चाहिँ आज यो सेलिब्रेसनमा देखेँ, मैले यसो समीक्षा गर्न सकिनँ होइन, यो उपस्थिति जायज थियो या थिएन या यसलाई कसरी हेर्ने? र फाइनली हरिवंश आचार्य पनि यो सेलिब्रेसनमा सहभागिता जनाएर बाहिर निस्किँदै हुनुहुन्छ र फिल्म हेरेर निस्किनुभयो। आज एउटा इस्यु हामीले क्रिएट गरेका छौँ होइन, विदेशी फिल्मको सेलिब्रेसनमा पनि हाम्रो सेलिब्रेटीहरूको उत्साहजनक उपस्थिति देखियो, यसलाई कसरी समीक्षा गरेर हामीले बुझ्ने?
अनि यस्तो होस्, हाम्रो सिनेमामा पनि इन्डियामा राम्रोसँग चल्न सकोस् होइन। हाम्रो फिल्म चाहिँ इन्डियामा चल्न एकदम गाह्रो छ।
पहिले चाहिँ लगेर के अरे सेन्सर बोर्ड दिल्लीमा लगेर स्क्रिप्ट पास गराउनुपर्छ होइन। त्यसपछि स्क्रिप्ट पढिसकेपछि पनि अनि सिनेमा पढाउनलाई एकदमै गाह्रो छ। अहिले तपाईँहरूले पहिले पहिले त नेपाली सिनेमा अलिअलि इन्डियामा चल्थ्यो होइन, तर आजकल चाहिँ जस्तो त्यत्रो सिक्किम छ, दार्जिलिङ छ होइन, कालिम्पोङ छ, देहरादुन छ, आसाम छ, यत्रो ठुलो मार्केट छ इन्डियामा नेपालीहरूको होइन। तैपनि हाम्रो फिल्म चाहिँ हामीले चलाउन सक्दैनौँ राम्रोसँग होइन। अब यो नेपालीहरू कति सदाशयता देखाउँदो रहेछन् आफ्नो छिमेकीप्रति भनेर यो एउटा व्यङ्ग्य पनि हो कि नेपालीहरू इन्डियाको सिनेमाहरू हेरिदिन्छन् र चाहिँ नेपाल भारत मैत्री सङ्घ अथवा साहित्य के के प्रतिष्ठानहरू पनि छन् होइन, त्यसले चाहिँ नेपाली सिनेमा पनि इन्डियामा देखाउनलाई पहल गरिदियोस् होइन। त्यसपछि हामी योभन्दा राम्रो टेक्नोलोजीको फिल्म बनाउँछौँ।
जस्तो दाल भात तरकारीको गीतले अत्याधिक राम्रो रेस्पोन्स पब्लिकबाट पाएको छ, टिकटकमा हेर्ने हो भने पनि रेकर्ड नै कायम गरेको छ, दसौँ हजार भिडियोहरू बनाएका छन् होइन। र फाइनली निरुता सिंहसँग चाहिँ यहाँ स्क्रिन साझेदारी गरिराख्दाखेरि पब्लिकबाट कस्तो रेस्पोन्स पर्सनल्ली यहाँले पाउनु भएको छ?
होइन, मलाई चाहिँ रेस्पोन्स मन परेको छैन, किनभनेदेखि तपाईँलाई कस्तो यङ देखिया भन्छन् क्या, देखिया भनेको त नभएको चिजलाई देख्यो भने देखिया भन्छन् नि होइन, म त साँच्चै यङ छु नि त।
मन परेको छैन। र यसै क्रममा चाहिँ चलचित्र निर्माता सङ्घ अध्यक्ष आकाश अधिकारी पनि यो सेलिब्रेसनमा चाहिँ फिल्म हेरेर निस्किसक्नु भएको छ। आज हाम्रो इस्यु छ, विदेशी फिल्मको सेलिब्रेसनमा यसरी हाम्रो कलाकारहरू उपस्थिति हुनुलाई कसरी लिने, यसलाई समीक्षा गर्न आएन मलाई, र आज सबैको समीक्षा चाहिँ मैले लिइरहेको छु र समुचित बास्कोटा पनि हुनुहुन्छ। यो सेलिब्रेसनलाई कसरी लिने, हामीले कसरी सहभागिता जनाउने र यसलाई दर्शकले कसरी हेर्छन्?
विदेशी होइन, विदेशी स्वदेशी भन्दा पनि एउटा सिनेमा छ र यहाँको चाहिँ नि म्यानेजमेन्टको इन्भिटेसन हो। हामीले सिनेमा भनेको सिनेमा किन चल्यो त होइन, सिनेमाको मेन कुरा चाहिँ हिजो जस्तो नेपाली केही सिनेमाहरू चलिरहेको छैन भने सिनेमा किन चल्यो त यो बेलामा पनि सबैले भन्छन् जाडो भएछ, भाइरल फैलिरहेछ, यो भइरहेछ, सिनेमा किन चल्यो त भन्दाखेरि सिनेमामा केही दम छ, यस किसिमको सिनेमाहरू बन्नुपर्छ हाम्रो नेपाली पनि, त्यस कारणले हो।
समुचित सर हुनुहुन्छ र समुचित सरलाई पनि मेरो यो प्रश्न छ, जस्तो यो सेलिब्रेसनमा यहाँहरूको उपस्थिति के का लागि थियो र यसलाई कसरी हेर्ने?
यो यस्तो हो, एउटा अब हामीले चलचित्र भनेको सबैलाई हेर्नुपर्छ र कसरी बनिरहेछ, संसार कसरी गइरहेछ, चलचित्र उद्योग कसरी चलिरहेछ अन्त्य पनि, र हाम्रो उद्योग पनि कसरी चलिरहेछ र हामीले पनि कसरी चलचित्रहरूको अझै बढी विकास गर्न सक्छौँ, सबै कुरा हेर्नुपर्छ। हाम्रो पनि अरूले हेर्छन्, त्यसरी अरूको पनि हामीले हेर्नुपर्छ। यसले एक अर्कालाई छ नि एउटा चलचित्र कर्मीहरूलाई छ नि एउटा छ नि भनौँ एउटा भनौँ जहाँ बसे पनि त चलचित्र क्षेत्रमा लाग्नेहरू प्रविधि हुन् या कलाकार त एउटै हुन् नि, टेक्निसियनहरू त। तर कुनै देशमा कसरी विकास भइरहेछ, कहाँ त्यो विकास हेरेको हो, त्यो कसरी भइरहेछ भन्ने हेर्न आएको हो यो।
ओके, धेरै धेरै धन्यवाद यहाँको समीक्षाको लागि। र उहाँले विकासको कुरा गर्नुभयो, अरूको देशमा भएको विकासलाई हेर्नको लागि पनि आज हामी यो सेलिब्रेसनमा आयौँ भनेर एक किसिमको उत्तर उहाँले दिनुभयो। र मदन दाई र किरण केसी, मदन कृष्ण र किरण केसी पनि आउनु भएको छ। दाल भात तरकारीको गीतले अत्याधिक हिट रेकर्ड चाहिँ ब्रेक गरिरहेछ होइन, र कस्तो मेकिङ र
के गरे यो, किन यस्तो बनाएको, कस्तो मेकिङ, क्राउड कतिको, यो त टाउको दुख्नेको यो त्यो जस्तो हामी भर्खरै है 200जना क्राउड ल्याएर राख्दाखेरि त भरे यता मिल्दैन, उतापट्टिको लुगा मिल्दैन, उतातिर अग्लो बसिरहेछ, उतातिर फर्किरहेछ, त्यति त हामीलाई त यहाँ पहाड पल्टिरहेको छ भने यत्र यत्र हजारौँ लाखौँ क्राउड आएर गरेको यो सुटिङ, यो त माइन्ड ब्लोइङ आउटस्ट्यान्डिङ नै छ।
जस्तो एउटा इस्यु छ आज हामीले क्रिएट गरेका छौँ होइन, यो विदेशी फिल्मको सेलिब्रेसनमा नेपाली कलाकारहरूको उपस्थिति एकदम बाक्लोसँग देखियो होइन, उत्साहपूर्ण तरिकाले देखियो, यसलाई यहाँले कसरी प्रतिक्रिया दिन चाहनुहुन्छ यो उपस्थिति?
छिमेकी राष्ट्रले बनाएको भाषा मिल्छ होइन। अब फेरि यो हाम्रो यो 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 बिग सिनेमा, यो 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 हल भनेको हाम्रो फिल्मले पनि 51 दिन मनाएको हल, यो सहकार्य चाइनिज फिल्म हेरे होइन, इङ्ग्लिस फिल्म हेरे होइन, हिन्दी फिल्मको हो, हाम्रो कल्चर भाषा मिल्छ। त्यसले गर्दाखेरि यो यसलाई त्यो वैमनस्यता तरिकाले हेरिदिनु हुन्न, पोजिटिभ एउटा भाइचाराको रूपले हेरिदिनुपर्छ। म त त्यो तरिकाले हेर्न आएको।
ओके, दाल भात तरकारीको गीतले अत्याधिक राम्रो रेस्पोन्सिभ पब्लिकबाट पाइरहेको छ होइन, भ्युजका भ्युजमाथि भ्युज छ, ट्रेन्डिङको ट्रेन्डिङमै छ गीत होइन, के भन्न चाहनुहुन्छ अर्को?
हजुर। अनि अर्को पनि छ नि त फेरि त्यो के अरे टिकटक
टिकटकमा चाहिँ एउटा अर्को किसिमको रेकर्ड पनि दसौँ हजार चाहिँ टिकटकमा चाहिँ भिडियोजहरू पनि बनाएका छन् होइन, यस विषयमा के भन्न चाहनुहुन्छ?
रेकर्ड राख्यो। यो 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 अब कर्म गरेको हो, मेहनत गरेको हो, मेहनतको फलको प्रतिफल दर्शकहरूबाट आउँदाखेरि जो पनि खुसी भइरहेछ होइन। आज ऋषि पञ्चमीको दिन तपाईँको मुखारबिन्दबाट पनि त्यो शब्द आयो। त्यो यो मेहनत गरेका थियौँ हामीले, नो कम्प्रोमाइज। हरिवंश आचार्यले लेखेको शब्द, हरिवंश आचार्यले खेलेको कथा पटकथा संवाद र गीत उहाँले गरेको छ। त्यसमा हामीले कुनै चिजको कम्प्रोमाइज गरेका थिएनौँ, त्यसको प्रतिफल राम्रो पाइयो। जय दाल भात तरकारी।
जय दाल।
र यसै क्रममा हामीले यो इस्युलाई चाहिँ कसरी समीक्षा गरिदिनुहुन्छ भनेर अब हामीले मदन कृष्ण श्रेष्ठको पनि भर्सन लिँदैछौँ। मदन दाईले चाहिँ यो फिल्म हेरेर पनि निस्किनु भयो, आज यो सेलिब्रेसनमा उपस्थिति यहाँको देख्यौँ र यसलाई हामीले समीक्षा गर्न पनि जानेनौँ। विदेशी फिल्मको सेलिब्रेसन पार्टीमा यहाँहरूको उपस्थिति उत्साहपूर्वक देखिएको छ, यसलाई कसरी प्रतिक्रिया दिन चाहनुहुन्छ यहाँले?
के भन्ने र खोइ,
कुरा गऱ्यो कुरैको दुःख।
कुरा भने कुरैको दुःख तानेको छ। यसको ध्यान चाहिँ गजब तानेको ताने तानेको तानेको छ, झ्याउ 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 तानिरहेछ। त्यस्तै कुरा रिपिटहरू, एउटै किसिमको कुरा रिपिट भएको भए भएको भए भएको भए छ, तै पनि तानिरहेछ। ताने ताने नै फिल्म सिद्धियो।
यो मैले चाहिँ अलिकति मेरो प्रश्न यहाँले बुझ्नुभयो भने यो सेलिब्रेसनमा यहाँहरूको उपस्थिति उत्साहपूर्ण तरिकाले देखिया छ। हाम्रै सिनेमाहरू चाहिँ बलिउडमा भारतमा गयो भने अलिकति सुविधा पाएका छैनन्, तर हामी चाहिँ सेलिब्रेट गरिरहेछौँ यहाँ होइन। यो इस्युलाई कसरी हेर्नुहुन्छ, जबकि अहिले पछिल्लो टाइममा चाहिँ केही महिनादेखि नेपाली फिल्मको व्यापार त्यति राम्रो भइरहेको छैन, यसलाई कसरी समीक्षा गर्न चाहनुहुन्छ?
अब मलाई त्यति मजा लाग्यो भनौँ कि नलाग्यो भनौँ है, त्यति मजा चाहिँ लागेन। जुन किसिम जुन हिसाबले हेर्न आएको हो। नेपाली फिल्म हेर्दाखेरि एउटा मजाको स्वाद लाग्थ्यो, यो हेर्दाखेरि क्वालिटी दिएको छ, म्युजिकले ब्याकग्राउन्ड म्युजिकले गजबसम्म तानेको छ। जतिखेर पनि कुट्या कुट्यो कुट्या कुट्यो मान्छे मारे मारे, त्यसो एक्स्ट्रा ऊ देखिनँ मैले। तर 51 दिन चल्ने त्यसरी चल्दैन फेरि। 51 दिन चल्यो, 51 दिन चलेकोमा केही भएरै चलेको होला। यस्तो किसिमको फिल्म पनि हुँदो रहेछ भन्ने देखियो। फिल्म बनाउँदाखेरि दर्शकलाई तान्नुपर्छ, दर्शकको ध्यान तान्नुपर्छ। यो एक किसिम यसरी पनि तान्नु मिल्ने रहेछ भन्ने चाहिँ देखियो।
हस्, धेरै धेरै धन्यवाद। केही दिन अगाडिको मात्र कुरा थियो, दिपराज गिरीजीले लेख्नु भएको थियो दर्शक हराएको सूचना फेसबुकमा, एक किसिमको कन्ट्रोभर्सी नै भयो, धेरै न्युजहरू नै बने र आज दिपराज गिरी चाहिँ यो फिल्मको सेलिब्रेसनमा आइपुग्नु भएको छ, विदेशी फिल्मको सेलिब्रेसनमा। यता नेपाली फिल्मको व्यापार कमजोर छ भनेर व्यङ्ग्य गरिराख्नु भएको थियो दिपकजी होइन। तपाईँ चाहिँ आज यो सेलिब्रेसनमा देखेँ, मैले यसो समीक्षा गर्न सकिनँ होइन, यो उपस्थिति जायज थियो या थिएन, या यसलाई कसरी हेर्ने अलिकति क्लियर गरिदिनु होला।
यस्तो नेपाली सिनेमा मात्रै चल्नुपर्छ भनेर भन्नु हुँदैन। एक नम्बर, नेपाली सिनेमा मात्र चलेर व्यापार चल्दैन। अब किनभने यो ओपन मार्केट छ, सिनेमा हल सर्भाइभ पनि हुँदैन। हिन्दीका अनि हलिउड चल्नुपर्छ। जस्तो अरूको बच्चालाई पिट्नु त हुँदैन नि, अरूको बच्चालाई नि माया गर्नुपर्छ, आफ्नोलाई बढी गरिन्छ। नेपाली चलचित्रलाई अलिक बढी माया गरिन्छ। नेपाली चलचित्रले 51 दिन मनाएको हेर्न पाइन्छ रहर चाहिँ छ। तर अब हिन्दी सिनेमा भन्ने बित्तिकै यसले पनि त हललाई व्यापार दिएको छ, यहाँ काम गर्ने स्टाफहरू सर्भाइभ हुन्छन् होइन। अनि त्यस कारणले गर्दाखेरि यो सेलिब्रेसन चाहिँ चाहे जुनसुकै फिल्मको होस्, त्यो सेलिब्रेसन चाहिँ सेलिब्रेसनै हो।
ओके, ठिक छ, यो तपाईँको प्रतिक्रिया आयो, यसलाई यही अनुसारले लिनु होला दर्शकहरू होइन। उहाँले समीक्षा पनि गर्नुभयो र प्रश्न गर्न चाहेँ मैले, अस्ति केही तपाईँ लेख्दिनँ भन्दा भन्दै पनि तपाईँले स्ट्याटस दिनुभयो होइन, न्युजै बनिहाल्यो होइन, समीक्षा पनि भए धेरै खालका, केही व्यक्तिहरूले त नाम नभनौँ होइन, हाम्रो फिल्म आइरहेको बेलामा चाहिँ यसरी दिपराज गिरीजीको स्ट्याटस आउनुहुन्न थियो भन्ने आशय पनि कतै व्यक्त गर्नुभएको छ। के भन्न चाहनुहुन्छ तपाईँ? के तपाईँको त्यो इन्टेन्सन रङ थियो या थिएन?
हेर्नु, पर्सनली भन्ने हो भने त मेरो अब आउने फिल्मको डाइरेक्टरको फिल्म थियो त्यहाँ होइन। मैले लेखेको चाहिँ मैले चिन्ता व्यक्त गरेँ हो। दर्शक हराएको सूचना भने चाहिँ हामीले 2 करोड 2.5 करोड रुपियाँ खर्च गरेर मेहनत त्यति नै पर्छ। मैले अलिकता साथीहरूलाई के भन्न खोजेँ भने दर्शकहरू भड्किरहेछ होइन, दर्शकहरू भड्केको राम्रो होइन, नेपाली सिनेमालाई राम्रो होइन, त्यो हो। अब मैले त्यो त त्यो स्ट्याटस जुन दिन लेखे पनि त्यो त आउने आउँथ्यो, किनभने हरेक हप्ता एउटा एउटा फिल्म त भइहाल्छ होइन। अब दिपकले स्ट्याटस आउनु हुँदैन भने भए हरेक हप्ता नेपाली फिल्म त आउँछै आउँछ नि एउटा। मैले त्यो समग्र कसैलाई एउटालाई भने होइन, तिनवटा तिनवटा फिल्म छ। मैले आशा गरेको जस्तो तिनवटा फिल्महरूमध्ये मैले जस्तो गोपीलाई बढी आशा गरेको थिएँ पर्सनली होइन, गरेको थिएँ। अब त्यो बेलामा मैले सोचेको भन्दा ठ्याक्कै विपरीत रिजल्ट आयो। अनि आएपछि त्यो चिन्ता व्यक्त गरे हो मैले। त्यो नि फ्राइडे र स्याटरडे लेखिनँ, किनभने बिजनेसको टाइम हो लेख्नु। अनि आइतबार चाहिँ एकदम मन दुखेर खिन्न भएर लेखे हो।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.
र अब म प्रश्न गर्दैछु, यही प्रश्न मेरो जाँदैछ रामबाबु गुरुङलाई। रामबाबु गुरुङको फिल्म आउँदैछ चैत 15 गते, साइली भन्ने फिल्म आउँदैछ र उहाँ यो सेलिब्रेसनमा आउनु भएको छ।
मै भनिदिन्छु, अब रामबाबु गुरुङजी बोल्नुहुन्छ, उहाँको साइलीको बारेमा बोल्नुहुन्छ। म चाहिँ अब एकदमै दयाहाङजी पनि मेरो एकदम मित्र, अनि अब उहाँ
झनै मित्र,
परम मित्र।
झनै मित्र, परम मित्र होइन। अनि सबैको फिल्म चल्नुपर्छ, उहाँको पनि धेरै चल्नुपर्छ भन्ने कामना गर्छु।
ओके, यो कामना हाम्रो पनि छ होइन।
अब तपाईँ बोल्नु।
जस्तो अहिले केही टाइमदेखि, केही महिनादेखि नेपाली फिल्मको व्यापार अलिकति कमजोर भएको छ होइन? अनि अहिले बाहिर विदेशी सिनेमाको चाहिँ सेलिब्रेसनमा मैले यहाँहरूलाई देखिरहेको छु, यसलाई कुन रूपमा समीक्षा गर्नुहुन्छ तपाईँले? तपाईँको उपस्थितिलाई लिएर भोलि आलोचना पनि हुन सक्ला होइन, विवाद पनि पर्न सक्ला, तपाईँले यसलाई कसरी डिफेन्स गर्नुहुन्छ?
डिफेन्स गर्नुपर्ने आवश्यक त्यस्तो छ जस्तो लाग्दैन मलाई। समीक्षाको कुरामा चाहिँ नि अब खास समीक्षा गर्न सक्दिनँ म, तर हो के भन्दाखेरि चाहिँ नि तपाईँको सबै कुरा व्यापार नै हो। नेपाली सिनेमा पछिल्लो समय राम्रोसँग चलेको छैन, त्यसमा केही हदसम्म हामी सिनेकर्मीहरू पनि जिम्मेवार छौँ होला, जसले सिनेमा बनाइरहनु भएको छ। अर्को कुरा चाहिँ नि एउटा दुःख लाग्दो कुरा पनि हो, सिनेमा चल्नुपर्छ भनेर हामी सबैको प्रयत्न रहन्छ पनि, मिहिनेत पनि गर्नुपर्छ, चल्नु पनि पर्छ। तर अब तपाईँको चाहिँ नि अब विदेशी सिनेमाको चाहिँ नि राम्रो व्यापार व्यवसाय गर्यो भनेर हामी सेलिब्रेसनमा उपस्थित भएको भन्दा पनि एउटा त जुनसुकै सिनेमाले व्यवसाय राम्रो गरे पनि तपाईँको व्यवसाय नै हो, त्यसमा दुःख मनाउनु पर्छ भन्ने पनि छैन। अर्को कुरा के हो भन्दाखेरि चाहिँ नि हामी अब यो केजिएफको सेलिब्रेसनमा जम्मा भएको चाहिँ हाम्रो थिएटरका व्यवसायी साथीहरूसँगको सङ्गतले, मित्रताले गर्दा पनि हामी यहाँ उपस्थित भएको हो होइन। तर यसको बावजुद चाहिँ तपाईँको यसको चाहिँ अर्थ यो होइन कि नेपाली सिनेमा चाहिँ नि नचलिराखेको अवस्थामा हिन्दी सिनेमाको सेलिब्रेसन मनाउँदै हिँड्नु भन्ने अर्थमा चाहिँ हामीले सेलिब्रेसन मनाएको होइन।
ओके, मैले यही कुरा बुझ्न चाहेको थिएँ। भोलि एउटा एक किसिमको डर पनि, हेजमोनी पनि रहन्छ होइन, भोलि तपाईँको फिल्म आउँदैछ, यही थिएटरले बिग मुभिजले चाहिँ तपाईँको फिल्मलाई सो कम देला कि आज यहाँ आइन भनेर चाहिँ यो खालको पिआर म्यानेजमेन्ट त होइन तपाईँहरूको।
साथीहरूले यति धेरै शङ्का गर्नु छोड्नुपर्छ भन्ने पनि हो मेरो होइन। किन भन्दाखेरि सिनेमा हल पनि त व्यापारै गर्ने हो होइन। तपाईँको हलले राम्रो व्यवसाय गर्ने सिनेमालाई राम्रै सो दिन्छन् र तपाईँको उनीहरूले व्यवसायको एउटा रेसियो हेरेर नै सो प्रोभाइड गर्ने हो मलाई जहाँसम्म लाग्छ, किनभने त्यसमा दर्शकको डिमान्डमा डिपेन्ड हुने कुरा हो त्यो। त्यो कुराहरू होइन।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
र अब मसँग हुनुहुन्छ सुनिल कुमार थापा। सुनिल कुमार थापाले बनाएको फिल्म ए मेरो हजुर 3 को आजै मात्र टिजर पनि रिलिज भएको छ। एकदमै राम्रो टिजर बनाउनु भएको छ सुनिल कुमार थापाजीले। र म अहिले यहाँलाई एउटा प्रश्न गरिरहेको छु, मैले समीक्षा गर्न सकिनँ होइन। नेपाली फिल्मको व्यापार अहिले केही समयदेखि ओह्रालो लागिरहेछ र विदेशी फिल्मको व्यापार उकालो लागिरहेछ र सेलिब्रेसन पनि चलिरहेछ, तपाईँ पनि देखिनु भएको छ होइन। यो उपस्थिति किन रहन गयो, यसलाई कसरी तपाईँ लिनुहुन्छ? पोजिटिभ रूपमा लिने कि नेगेटिभ रूपमा लिने कि या यसलाई कसरी लिने, मैले बुझ्न सकिनँ होइन। र यो प्रश्न मैले तपाईँलाई राखिरहेको छु।
अब यसलाई पोजिटिभ रूपमा लिनुपर्छ। यसले विदेशी फिल्मको मात्रै कुरा होइन, यसले यो हौसला हामीले पनि पाउनुपर्छ होइन। पाएको पनि हो जस्तो लाग्छ मलाई। एक दुई महिना मात्रै हो, अहिले अलिकति नेपाली फिल्म इन्डस्ट्रीको नेपाली फिल्महरू तल छन्, नत्र सलमान खानलाई टक्कर दिने फिल्म पनि नेपालमा बनिरहेछन् होइन, बनेकै थिए, दर्शक तानेकै हो। एक दुई महिना अब कहिलेकाहीँ त्यस्तै हुन्छ, राम्रो राम्रो फिल्महरू आएको छैनन् होइन। नेपाली फिल्मको स्तर घटेको होइन कि माथि नै छ अब यो। तर हिन्दी फिल्मको यसरी मनाएकोमा पनि मलाई त खुसी नै लागिरहेको छ, किनभने यहाँ पनि नेपाली नै फिल्मका मान्छेहरू छन्। हामीले सिक्ने हो, जोसँग पनि पाठ सिक्ने हो, कसरी बनाएर रहेछ त, यो फिल्ममा के चिज राम्रो रहेछ त, किन दर्शकले माया गरेर रहेछ भन्ने चिज त हेर्नु पऱ्यो नि। त्यही हेर्नको लागि म आएको खास।
र प्रश्नको सिलसिला जारी छ र यसै क्रममा चाहिँ म यो फिल्मलाई चाहिँ नेपाल ल्याउन डिस्ट्रिब्युटरसँग आइपुगेको छु। डिस्ट्रिब्युटर हुनुहुन्छ उज्जवल पौडेल र उज्जवल सरलाई मैले स्वागत गर्न चाहेँ। र मेरो आजको इस्यु छ, यो एपिसोडको इस्यु छ, नेपाली फिल्मले पछिल्लो समय व्यापार चाहिँ अलिक कम गरिरहेछ, विदेशी फिल्मले व्यापार राम्रो गरिरहेछ। यसै क्रममा चाहिँ यो सेलिब्रेसनलाई हामीले कसरी हेर्ने? आज विदेशी फिल्मको सेलिब्रेसनमा चाहिँ सेलिब्रिटीहरू मैले देखिरहेको छु, तपाईँहरू डिस्ट्रिब्युटर हुनुहुन्छ होइन, यो सेलिब्रेसनलाई कसरी लिने र किन यो सेलिब्रेसन चाहिँ आयोजना भयो आज?
होइन, एक्चुअली अब फिल्मले सक्सेस गरेर नै यो आयोजना भयो होइन। र जेनरली पिक्चर तपाईँको डिसेम्बर र जनवरीमा चाहिँ खासै कुनै पनि फिल्म चल्दैन। नेपाली नचल्नुको पनि त्यही कारण होला। अब होप गरौँ यो माघ महिना सकिँदैछ होइन, फागुनदेखि आउने फिल्महरू चाहिँ चल्छ जस्तो लाग्छ मलाई।
एउटा म्यासेज कहिलेकाहीँ मान्छेको दिमागमा चाहिँ नेगेटिभ इम्प्याक्ट पनि पर्न जान्छ क्या, आफ्नो फिल्मको सेलिब्रेसनमा चाहिँ नेपाली फिल्मको सेलिब्रेसनमा आर्टिस्टहरू कम आउने तर बाहिरकोमा चाहिँ यसरी आउने भन्ने किसिमको तर्क गर्नेहरूलाई तपाईँहरूले कसरी उत्तर दिन चाहनुहुन्छ?
होइन, अब आउने नआउने भन्दा पनि होइन, पिक्चर अलिक केजिएफ चाहिँ हाइप भएकै फिल्म थियो, अनि मान्छेहरूलाई हेरौँ हेरौँ पनि लागेर पनि होला आज आउनुभएको चाहिँ मलाई त्यस्तो लाग्यो।
यसले चाहिँ नेपालमा कतिको ग्रस कलेक्सन चाहिँ गर्यो होला, केही आँकडा छ यहाँहरू आजको दिनसम्म आइपुग्दा?
मलाई ठ्याक्कै त याद भएन होइन, त्यो चाहिँ अब मैले अफिसमा एउटा रेकर्ड हेरेरै भन्न सक्छु।